खाने मात्र
मासु भुटिने रोटी हुन ज्वाइँलाई होला, हामीलाई परेन।
अङ्कल त।
नसेको ममलाई।
हाम्रो छ त्यो एउटा भाइरल धापको हाम्रो भाइरल छ त।
म हालिदिन्छु अहिले भिडियो।
कहिले हाल्यो हिजो?
अस्ति गाउँबाट आउने दिन नै हालिदिएँ मेरो।
कति भएको?
त्यसको त भाइरल फलोवर।
हो।
हुन्छ।
त्यता ठुली भइसक्यो भने त हिँड्न जानु भनेको थियो।
79 भएर निकाल्यो मेरो गऱ्यो।
मासु।
यो केटाको मासु के?
नानीको गरेको थियो।
बसेको थियो।
भिडियो नबनाउनु भनेको।
कसले?
भोलि नि जाने हो र?
तिमीहरू चाहिँ डाइरेक्ट
अन्त मामा।
न त तिमी उभिए हामी बस्छ।
फर्किँदै ल्याएको थियो, अहिले दसैँको बेलामा तिमीलाई
बिहानसम्म के अरे त्यो
चाउचाउ भाग लगाउँदै हुनुहुन्छ।
अहिले चाहिँ ओहो।
सानो हामी।
यो त मैले दिने एउटा टिकटक बनाउनु पऱ्यो भने।
पाँचजनालाई हो, चारजनाले हो।
यो मेरो कान्छो सालो।
बुढा ए बुढी छोरीले खाइदियो अरे क्या सबै। अनि त्यसो खोजे तल अझै उसो गर्थ्यो अरे अनि सालीले, अनि पछि त ऋण तिर्नु बुढासँग मागेको अरे। अनि पछि अझै ऋण खोजेको अरे, ऋण खोजेर ऋण अझै तिरेन।
हाम्रो घरबारीलाई कमिलो रक्सी छ, त्यहाँदेखि मिसाइदिनु कि मिठो हुन्न अन्त बुढो। हाम्रो आमाले बनाउनु भएको रक्सी जहिले मिठो हुन्छ।
हामी सानो हुँदा त लास्टै छुच्ची थियो आन्टी।
ढ्याङ ढ्याङ पिट्थ्यो।
अरे छुच्ची।
कुट्नमा जमाना कुट्छ नि, अहिले कुट्दैन मैले।
अब सानोमा त्यस्तरी खान्थ्यो नि त, नि खान्थ्यो फेरि।
कम कुट्थेँ, यसलाई कति कुट्थेँ मैले, तिमीले देखेको छैन।
खुट्टा भाँचिँदा त खाँदिस अब।
कति कुट्छ मैले।
मेरो खुट्टा भाँचिँदै मामी।
देख्नु परेन हजुरकै दिदी।
आन्टीको खुट्टा भाँचिँदा त खाँसिस।
दिदी थाहा भएपछि बहिनी थाहा भइहाल्छ नि कस्तो छ दिदी र बहिनी।